टक्सार बजार नेपालको पूर्वाञ्चल क्षेत्र अन्तर्गत कोशी अञ्चल भोजपुर जिल्ला भोजपुर नगरपालिका वडा नम्बर 9, 10 र 11 भित्र पर्ने धार्मिक, सांस्कृतिक तथा औद्योगिक दृष्टिले महत्त्वपूर्ण एक सुन्दर स्थलको नाम हो। विक्रम सम्वत 1870-71 तिर पूर्वी नेपालको माझ किराँत भनिने भोजपुर जिल्लाको खिका माछा थुम अन्तर्गत रहेको यो सानो बस्तीमा विक्रम सम्वत 1872मा एक खानी अड्डा स्थापना भयो र नेपाल सरकारबाट कच्चा फलाम र तामालाई प्रशोधन गरी 1 पैसे, 2 पैसे र 4-5 पैसे डोली पैसा ढ ढेवाको टकमारी गर्न थालियो। यसरी तामाको डोली पैसा टकमारी गर्न थालेपछि यस बस्तीको नाम टक्सा रहन गयो। बजारको भौगोलिक संरचना, धार्मिक एवं सांस्कृतिक प्रचलन, व्यावसायिक सम्भाव्यताहरू अनुकूल बन्दै गएपछि एकातिर आदिवासी टक्सारीहरूले आफ्ना नातागोतालाई यस स्थानमा बसोबास गर्न आकर्षित गर्न थाले भने केहीले व्यावसायिक र अन्य कारणबाट उपत्यका छाडी यस स्थललाई आफ्नो कार्यक्षेत्र र कर्मथलो बनाए। विक्रम सम्वत 1900 सम्ममा टक्सार बजारको व्यापक विकास एवं विस्तार भयो। प्रारम्भमा डोली पैसा र केही सीमित धातुका काममा सीमित रहेका यहाँका कालीगढहरूले कालान्तरमा धातुका घरायसी सामग्रीहरू निर्माण गर्न थाले, जसको व्यापार स्वदेशका विभिन्न भागका साथै भारतको दार्जिलिङ, आसाम, सिलिगुडी तथा कोलकातासम्म हुने गर्दथ्यो। सरकारी कामका लागि आएका पाटनका टक्सारीहरूले आफूले प्रचलनमा ल्याएका भाषा, धर्म र संस्कृति, रीतिथिति र चाडपर्व पनि आफूसँगै भित्र्याए। यिनीहरूले ठाउँ ठाउँमा मन्दिर, विहार र चैत्यहरू निर्माण गरी नियमित पूजापाठ गर्ने र धार्मिक तथा सांस्कृतिक कार्यक्रमहरू सञ्चालन गर्न थाले। यस स्थलमा श्री शाक्यमुनि विहार, श्री पद्मचैत्य, श्री विद्याधरी अजिमा, श्री रणेश्वर शिवालय तथा श्री जयेश्वर महादेव, गणेश, भीमसेन, कृष्ण, राधाकृष्ण, हनुमान, रातो मच्छिन्द्रनाथ, भगवती, सरस्वती आदि देवदेवीका करिब 20वटा विभिन्न विहार, चैत्य र मठ मन्दिरहरू निर्माण भएका छन्। यहाँका बौद्ध विहारहरूमा पर्व पर्वमा सांस्कृतिक भजन, नाचगान तथा देवी देवताको नाम संगीति स्त्रोत पाठ गर्ने र विभिन्न महिनामा पर्ने चाडपर्वहरू बुद्ध जयन्ती, गुला धर्म, गातिला व्रत जसलाई वसुन्धरा व्रत पनि भनिन्छ, भीमसेन जात्रा, बडा दशैं, म पूजा, अष्टमी व्रत विशेष धुमधामका साथ मनाउने चलन छ। दाफा भजन यहाँको प्रसिद्ध सांस्कृतिक भजन हो। स्थानीय रणेश्वर शिवालय तथा जयेश्वर महादेव मन्दिरमा भने वार्षिक रूपमा 12 महिना भजन गर्ने, अक्षय तृतीया, लक्ष्मी पूजा, बाला चतुर्दशी, ऋषि तर्पणी र रामनवमीमा रुद्री पूजा लगायत विभिन्न पार्विक कार्य गर्ने गरिन्छ। यहाँको लाखे नाच जिल्ला बाहिरका विभिन्न स्थानहरूमा समेत लोकप्रिय छ। श्रावण शुक्ल पूर्णिमाका दिन श्री अजिमाको मन्दिरबाट निकाली कोट भगवतीको मन्दिर परिक्रमा गरी लाखे जात्रा प्रारम्भ गरिन्छ। भोलिपल्ट गाई जात्रा र तेस्रो दिन मतया आदि सांस्कृतिक पर्व सम्पन्न गर्दै श्री कृष्ण अष्टमीको दिनसम्म खुबै रमाइलो गरी यो पर्व मनाइन्छ। अन्तत नवमीका रात्रि श्री कृष्णको मन्दिरमा लाखे नाच विसर्जन गर्ने प्रचलन छ। श्री पद्म विहार तथा श्री शाक्यमुनि विहारमा समय समयमा नेवार संस्कार अनुसार व्रतबन्ध, इही अर्थात् बेल विवाहका सामूहिक कार्यक्रम सञ्चालन गर्ने र ती विहारहरू लगायत अजिमा तथा भीमसेन स्थानमा श्रावण शुक्ल अष्टमीमा पञ्चदानको कार्यक्रमको आयोजना गर्ने चलन हालसम्म निरन्तर छ। शाक्यमुनि विहार थेरवादी बौद्धहरूको एक पवित्र तीर्थस्थल भने हुन्छ। यो विहार नेपालकै पनि पहिलो थेरवादी विहार हो। विक्रम सम्वत 1993 मा स्थापित यस विहारले विक्रम सम्वत 2018 सालमा रजत जयन्ती र स्थापनाको 75 वर्ष पूरा गरेको उपलक्ष्यमा विक्रम सम्वत 2068 सालमा हिरकोत्तर जयन्ती भव्यताका साथ सम्पन्न गरेको छ। राणाकालीन बर्बरताबाट पीडित बौद्ध धर्मको प्रचार प्रसारमा यस विहारले खेलेको महत्त्वपूर्ण भूमिका नेपालको बौद्ध इतिहासमा स्वर्णाङ्कित छ। तीन धारा। यो अमृत तीन धारा हो। 24 घण्टा हरदम गलल्ल बगिरहने प्राकृतिक यस तीन धाराले यहाँका मानिसहरूको प्राण भरेको छ। यो धाराको पानी नाम अनुसार सुस्वादु र स्वच्छ छ। टक्सार बजारको स्थापना भएदेखि नै ढुङ्गे धाराको रूपमा यो धाराको निर्माण गरिएको अनुमान छ भने यसलाई हालको ढलौटको स्वरूपमा विक्रम सम्वत 1966 साल फागुनमा निर्माण गरिएको कुरा उक्त धारा माथिको देगलमा अंकित गरिएको छ। टक्सार बजार शैक्षिक दृष्टिले पनि जिल्लाको महत्त्वपूर्ण स्थानमा रहेको छ। भोजपुर जिल्लामा शिक्षाको अरुणोदय भएसँगै यहाँका शिक्षा प्रेमीहरूले स्वतःस्फूर्त रूपले खोलेका विद्यालयहरूले राणाकालीन कञ्चकमय अवस्थामा पनि जनमानसमा चेतनाको दियो सशक्त ढंगमा प्रज्वलित गर्न सफल भएका थिए। विक्रम सम्वत 2009 मा स्थापित स्थानीय यशोधरा उच्च माध्यमिक विद्यालय टक्सार बजारको लागि एक सञ्जीवनी बुटी सरह भएको छ। टक्सारको अस्तित्व संरक्षणमा यस विद्यालयको ठूलो योगदान रहेको छ। यस स्थलमा विक्रम सम्वत 2036 देखि हवाई सेवा सुरु भएको हो। हाल यस बजारले केही वर्षदेखि लेगुवा भोजपुर जोड्ने नारदमुनि थुलुङ नामकरणको सडक यातायातको सुविधा पनि उपभोग गरिरहेको छ। तर यहाँका जनताले यातायातमा बाहेक अन्य कुरामा प्रत्यक्ष लाभ अनुभव गर्न पाएका छैनन्। यो सरस्वती गुफा हो। यस गुफाभित्र प्रवेश गर्न श्री पञ्चमीका दिन विद्यार्थीहरू तथा अन्य जनसाधारणको समेत घुइँचो लाग्दछ। हालसम्म पनि अक्षराम्भ गर्नका लागि यो दिन अभिभावकहरू आफ्ना बालबालिकालाई लिएर आउने गर्दछन्। विक्रम सम्वत 1990 को महाभूकम्प अघि यस गुफाबाट प्रवेश गरी भोजपुरको सिद्धकाली गुफाबाट निस्कन सकिने किंवदन्ती रहेको छ। यस गुफालाई व्यवस्थित गर्न सकेमा यो गुफाले आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षित गर्ने कुरामा यहाँका बासिन्दाहरूको एकमत देखिन्छ। यो बजार स्थापनाको 200 वर्ष पूरा भएको अवसर पारी 200 वार्षिकी महोत्सवको आयोजना पनि यस बजारको ऐतिहासिकता र यहाँको धार्मिक एवं सांस्कृतिक निधिहरूको संरक्षण र सम्वर्धन गर्ने उपक्रमहरूसँग गाँसिएको छ। सरोकारवाला सबै पक्षबाट ध्यान दिइएको खण्डमा र सरकारी क्षेत्रबाट पनि गम्भीर चासो लिएमा भोजपुरको गौरव टक्सार बजारले पुनर्जीवन पाउने कुरामा दुई मत देखिँदैन।